न्यूज पेदोङ्गको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
दर्शकवृन्द नमस्कार। आज विशेष गरी मसँग यस्ता खालको पाहुना हुनुहुन्छ जसले हाम्रो कालेबुङ डिस्ट्रिक्ट मात्र नभएर हाम्रो क्षेत्रहरूलाई उहाँले एकदम गौरवको कारण बन्नुभएको छ। उहाँको नाम हुनुहुन्छ शान्ति राई। स्वागत छ तपाईँलाई हाम्रो न्युज पेदोङमा।
Thank you.
तपाईँलाई नमस्कार।
नमस्कार सबैलाई।
अहिले घडी के गर्नुहुँदैछ अलिक?
अहिले चाहिँ अब त्यही हाम्रो जुन चाहिँ जिन्दगी कसरी चल्छ होइन, अन्त यसमा चाहिँ अब मेरो चाहिँ अलग्गै एउटा बाटो छ। त्यो चाहिँ एउटा रेस्क्यु टिमलाई हाइवेमा कसरी है चलाउनु पर्ने, कसरी चलाउँदैछु होइन। एकदम दुःखपूर्ण छ। हाम्रोमा राम्रो वेल इक्विपमेन्टहरू छैन, फाइनेन्सियल सपोर्ट छैन। तर पनि अब जब खोल्दाखेरि चाहिँ अब त्यस्तो सोचेको थिइनँ, मै गर्छु भनेर सोच्थेँ। तर बिस्तारै बिस्तारै मैले गरेको कामहरू चाहिँ अब सबैले मन पराउँदै गयो। हाम्रो हाइवे बेल्टमा प्रायः चाहिँ तल रम्बीदेखि लिएर रम्फूसम्म, रम्फू सिक्किमपट्टिसम्मको भाइ बहिनीहरू जो चाहिँ है स्विमिङहरू उनीहरू राम्रो गर्नु सक्नुहुन्छ। अन्त एउटा मनले, सफा मनले उनीहरू पनि म जस्तै समाजलाई, एउटा स्टेट देशलाई नै भनौँ न, एउटा रेस्क्यु टिमद्वारा सघाइरहेको छ सोसियल कामै बिना पैसामा भनौँ न, आफ्नो मनले गर्दै आइरहेछौँ।
तपाईँले कुन सालदेखिको यो गर्न थाल्नुभएको?
यो चाहिँ तपाईँलाई अब सानोदेखि भन्नुपर्दा है, हाम्रो गाउँठाउँमा त्यस्तो खेल्ने चिजहरू पहिला थिएन। हामी जब सानो थियौँ होइन, हामी चाहिँ अब फुटबलहरू खेल्दा पनि तपाईँको त्यो फाटेको बलहरू, अर्काले फ्याँकिसकेको बलहरूमा फुटबलको त्यो कभरमा चाहिँ प्लास्टिकहरू लगाएर खेल्ने गर्थ्यौँ। त्यो खेल्दा खेल्दा हामीलाई गरम हुन्थ्यो। गरम हुँदा चाहिँ हामी टिस्टा खोला नजिकमा भएकोले गर्दा साथीहरूसँग स्विमिङ गर्न जान्थ्यौँ है। पहिला त छेउछेउमा खेल्यो, छेउछेउमा खेल्यौँ। स्विमिङ पनि अब त्यत्तिकै मन पर्न थाल्यो होइन। त्यहाँदेखि गरम भएकोले गर्दा हामी स्कुलहरू, म रम्फू माइनिङ हाई स्कुल पढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मेरो दाजुहरू टाँसिला टुर्स एन्ड ट्राभलमा एउटा रिभर गाइडको काम गर्नुहुन्थ्यो। अन्त दाजुहरू चाहिँ त्यहाँबाट आउँदाखेरि चाहिँ मेरो पनि हलिडेहरूमा चाहिँ दाजुले मलाई पनि लिएर जानुहुन्थ्यो। जाँदाखेरि चाहिँ मलाई पनि राम्रो लाग्यो क्या, एकपल्ट चढ्दाखेरि स्विमिङ गर्नु पाउने, राफ्टिङ है, एडभेन्चर लाइफ चाहिँ मलाई त्यहाँदेखि मन परेको। त्यसको बादमा दाजुहरूसँग कोही बेला काम गर्दै गर्दा कसैबाट चाहिँ अब सहयोग माग्नुहुन्थ्यो कि हाम्रो यस्तो गाडी झरेको छ खोला, टिस्टा खोलामा, या त कसैको बडी हराएको छ, भेटेको छैन। दाजुहरू जाँदाखेरि मलाई पनि लानुहुन्थ्यो। एक दुईपल्ट गएँ, एकदमै राम्रो लाग्यो मलाई। त्यहाँदेखि अरूलाई अब हेल्प गर्नु पाउँदा चाहिँ मन एक प्रकारको त्यो सेटिस्फाई हुन्छ नि, खुसी। हुनु त केही पाएको हुँदैन, तर हामीले एकअर्कालाई हेल्प गर्नु पाउँदा चाहिँ त्यहाँदेखि चाहिँ अब त्यो काम चाहिँ रेस्क्यु चाहिँ मलाई मन परेको।
तपाईँलाई पाहाडमा दुईवटा, एउटा शान्ति राईले चिनिन्छ, अर्को जलपरी पनि भनिन्छ तपाईँलाई है।
हजुर हजुर।
खुसी लाग्छ तपाईँसँग, तपाईँको बारेमा हेर्छु सुन्छु है। तपाईँ कतिको गहिराइमा गएर निकाल्न सक्नुहुन्छ?
त्यो चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, गहिराइमा त अब विदाउट अक्सिजन टिस्टा खोलामा गहिराइमा त्यति म त जान सक्दिनँ, पानी माथि माथि अलिअलि गइन्छ। अन्त तर हाम्रो टिममा चाहिँ एउटा यस्तो भाइ छ साङडुप शेर्पा, उसलाई चाहिँ हामी ज्याकी भनेर भन्छौँ। ऊ अहिले प्राइभेट कम्पनीमा रिभर गाइड नै गर्नुहुँदैछ। उहाँ चाहिँ विदाउट अक्सिजन चाहिँ 25 फिट पानी टिस्टाको भित्र पसेर मुनि गाडी छ छैन, जहाँ चाहिँ गाडी झरेको जग्गाहरूमा चाहिँ उसले चाहिँ गएर सर्च गर्ने काम गर्छ। अन्त बडीहरू पनि छ भने गाडीमा छमछम छुमछुम गरेर आएर फेरि हामीबाट रोपहरू मागेर गएर गाडीमा तल अड्काएर निस्किन्छ है। उसको माध्यमले गर्दा हामी धेरै कामहरू गर्न सकिरहेका छौँ।
तपाईँलाई यो काम गर्नु मनपर्छ या अरू काम गर्नुहुन्थ्यो पहिला?
म चाहिँ खासमा जिटिए टुरिज्म पहिला डिजिएससी हुँदाखेरि चाहिँ अब एउटा वहाँनिर मैले चित्रे वेसाइडिङ छ, त्यहाँनिर चाहिँ एउटा लेडी रिभर गाइडमा काम गर्थेँ। तर त्यहाँ पनि काम गर्दा यो खोलासँग जोडेको कामहरूले गर्दाखेरि अब कहीँको मान्छे झर्दा गाडी हराउँदाखेरि चाहिँ अब उनीहरू आएर डाइरेक्ट खोज्नु सक्नु हुँदैन, कहाँनिर के कस्तो खालको जग्गा छ खोलामा होइन। त्यो चाहिँ अब हामीलाई अलिकति ज्ञान भएकोले गर्दा उहाँहरूले हामीसँग हेल्प माग्नुहुँदा चाहिँ हामी चाहिँ गएर खोजिदिनेहरू कामहरू गर्छौँ। तर काम मेरो अर्कै भए पनि अब यो फिल्डमा चाहिँ अब बिना पैसाको होइन एउटा, तर पनि यो काम मलाई गर्नु एकदमै हुन्छ नि, मान्छेलाई अब हेल्प गर्नु चाहिँ एकदमै खुसी लाग्छ मनबाट होइन। परेको खण्डमा एकअर्कालाई हेल्प गर्नु चाहिँ मेरो काम चाहिँ लेडी रिभर गाइड हो।
जीवनमा यस्ता खालको पल कहिले आयो जसले तपाईँले गरेकोले गर्दाखेरि तपाईँको हृदय साह्रै खुसी भयो या बाँचेको छ?
हजुर।
मान्छेहरू बाँचेको भन्नुभयो। त्यो चाहिँ एकपल्ट मल्लीमा एउटा स्पेसो, सिक्किमको एउटा स्पेसो झरेको थियो। त्यतिखेर चाहिँ झर्दाखेरि चाहिँ अब गाडीहरू पुरा जाम लागिरहेको थियो होइन। त्यहाँनिर टायरहरू बगाइरहेको थियो, एटेचीहरू बगाइरहेको थियो। मलाई लाग्यो त्यहाँनिर चाहिँ एउटा कोही गाडी नै झरेको हुनुपर्छ र गाडी पनि एकदमै जाम, हाइवेमा जाम भइरहेको थियो। तर हाम्रो गाडी चाहिँ त्यो जग्गामा पुग्दा चाहिँ तल हेर्दा साँच्ची नै गाडी झरेको रहेछ। मान्छेहरू चाहिँ पुरा हेल्प हेल्प भनेर अब सबैलाई हेल्प मागिरहेको थियो, तर कोही जानु नसक्ने, किनभने त्यो गाडी चाहिँ 50 फिटदेखि ज्यादै तल झरेको थियो र त्यहाँ झर्दाखेरि बाटो पनि थिएन, एकदम पत्रिलाको जस्तो जग्गा थियो, खुट्टा टेक्ने जग्गै थिएन। एउटा दाजु चाहिँ हुनुहुन्थ्यो, को थियो मलाई थाहा भएन, उहाँले चाहिँ त्यो एउटा रोप बोकेर चाहिँ गाडीको त्यो सामान बाँध्ने डोरी बोकेर चाहिँ हेल्प गर्नुको लागि जानु खोज्नु भइरहेको रहेछ। तर उहाँले चाहिँ त्यो बाटोहरू नपाएर अल्मलिरहनु भएको थियो। मैले उसको हातमा डोरी देख्दा र तल मान्छेले पुरा चिच्याइरहेको टिस्टा खोलाको बिचमा गाडीमा अड्किरहेको मान्छेहरू होइन, त्यो देखेर चाहिँ उसलाई डोरी दिनुहोस् भन्ने मौका पनि पाइनँ। मैले उसको हातबाट डोरी खोसाएर गएर चाहिँ तल 4जना चाहिँ बचाएँ त्यहाँ लोकल भाइहरूसँग मिलेर।
काम गर्दा धेरै उतार चढाउ हुन्छ, राम्रो कुरा नै आउँछ फिडब्याक, नराम्रो नै आउँछ। तपाईँको जीवनमा तपाईँले गरेको काममा कुनै समय तपाईँलाई खिन्न हुने कुराहरू भएको छ?
त्यस्तो खिन्न हुने कुरा त छैन, कसैबाट अब्जस चाहिँ आएको छैन। कतिवटा कामहरू हामीले गरेको कामहरू चाहिँ अरूको नामहरू चाहिँ आएको छ होइन, त्यसमा पनि अब म खुसी नै छु, उनीहरूलाई नाम चाहिएको छ, अब हामीलाई काम गर्नुसँग मतलब छ होइन।
ओके, तपाईँसँग बात गर्दा साह्रै राम्रो लाग्यो र तपाईँले युथहरूलाई र तपाईँको लाइनकोहरूलाई र तपाईँ जस्तोहरूलाई केही सन्देश यतिखेर दिन सक्नुहुन्छ?
यो सन्देश चाहिँ अब जसरी म जब सानो हुँदाखेरि म दाजुहरूसँग हिँडेर यो लाइनमा लागेँ होइन। अब एउटा सोसियल काम गर्नु मान्छेले पर्दो रहेछ, जरुरत परेको ठाउँमा हामीले एकअर्कालाई हेल्प गर्नु पर्दो रहेछ होइन। त्यस्तै मैले दाजुहरूसँग गर्दा कतिवटा हाम्रोमा कमीहरू थियो त्यतिखेर होइन। अहिले हामीले त्यसलाई अलिक चेन्ज गरेर एउटा हामीले अर्गनाइजेसन खोलेको छौँ होइन। यसमा चाहिँ अब नन पोलिटिकल नन प्रफिटेबल भनेर टिस्टा रङ्गित रेस्क्यु सेन्टर खोलेको छौँ। अब यो हामीले यो चलाउँदा पनि हामीले कतिवटा कुरा गर्नु जानेको छुइनौँ होला होइन, तर आउने भाइ बहिनीहरूले यसमा चाहिँ अब अझै के के थपेर हामीले अझै राम्रो यसलाई चाहिँ कसरी अगाडि लानुपर्ने होइन, त्यही भन्न चाहन्छु।
तपाईँको कुनै स्पेसली डाइटहरू छ?
त्यस्तो केही छैन, अब नेचुरल हो, जे जे पायो खाँदै हिँड्यो। कोही दिन त प्रायः त भोक भोकै नै हुन्छ होइन, पानी खायो हिँड्यो।
एक्सर्साइजहरू गर्नुहुन्छ तपाईँले?
एक्सर्साइजहरू त टाइम पाएको बेलामा त्यही भाइ बहिनी गाउँको सानो सानो केटाकेटीहरू लगेर ग्राउन्डमा फुटबलहरू खेल्छु, कसै भाइ बहिनीहरूसँग गएर टिस्टा खोलामा स्विमिङहरू गर्छु सानो सानो खोलातिर। अनि यसो भ्याएको बेला कोही कोही बेलामा हल्का जिम।
ओके, तपाईँको गेम्सहरूमध्ये कुन चाहिँ गेम्स राम्रो लाग्छ?
मलाई फुटबल मनपर्छ। पहिला म स्कुल पढ्दाखेरि है फुटबल चाहिँ स्टेट लेभलसम्म खेलेको सिक्किममा।
ओके, कति राम्रो हजुर।
अन्त एथलिट चाहिँ तपाईँको पन्जाबसम्म नेसनल लेभल खेलेको।
अनि अरूहरूले भनौँ है,
अरू चाहिँ अब माउन्टेनियरिङमा यो रक क्लाइम्बिङहरू जुन चाहिँ मैले एउटा बेसिक र एडभान्स कोर्स गर्नु पाएको थिएँ। आइएमएफले चाहिँ मलाई इन्सपायर गर्नुभएको थियो। अन्त त्यतिखेर चाहिँ अब फर्स्ट टाइम अब हिमाल पनि घुम्नु पाएँ, चढ्नु पाएँ सानो सानो। अन्त ट्रेकिङहरू मनपर्छ।
यदि तपाईँ कालेबुङमा टिस्टामा नभएर अर्को जग्गामा बसेको भए तपाईँले के काम गर्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ सायद फुटबलहरू खेल्ने गरेको हुन्थ्यो होला।
हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग बात गरिदिनु भएको लागि।
हुन्छ, thank you.
विशेष गरी म तपाईँलाई चस्मा खोलेर किन बात गर्न मन पर्यो भने मानिसले तपाईँलाई चस्मा बेगर देखेको छ, त्यही कारणले गर्दाखेरि है। एकपल्ट अलिकति तपाईँको परिचय र तपाईँको एड्रेस अलिकति भनिदिनुहोस् र अलिकति तपाईँसँग सम्पर्क नम्बर पनि तपाईँले भनिदिनुहोस् न, चस्मा खोल्नु भएको छ अहिले है।
मेरो नाम चाहिँ शान्ति राई हो। म तारखोला 10 माइल मङ्चु फरेस्ट निवासी, रम्फूको छेउमा पर्छ हाइवेमा। अन्त अब मेरो पिताको नाम भनौँ, फादर्स नेम चाहिँ मिस्टर लेट सुन्दर राई र आमाको नाम वैशामाया राई।
हामीले तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो भने?
यसमा चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ छ 9547358305।
हुन्छ, धन्यवाद। तपाईँलाई चस्मा खोलेर अझै राम्रो लागेछ, धन्यवाद।
हुन्छ।